एउटा समयमा गिर्जाबाबु ताप्के हुनुहुन्थ्यो, अर्को समयमा म ताप्के थिएँ, विभिन्न समयमा कमरेड प्रचण्ड ताप्के रहनुभयो। म ताप्के हुँदाखेरि सहयोग गर्ने गरेन, नेपाली कङ्ग्रेसले पनि सहयोग गरेन। अब उहाँहरूसँग त तिमीलाई टक्करै परेको बेला पर्यो, तपाईँ ताप्के हो, तपाईँ तात्नुस्। अब ताप्के भइसकेपछि हामी चाहिँ भिड हौँ, तताउने कुराहरूमा चाहिँ हाम्रो तर पुरै भूमिका रहन्छ। वक्तव्य दिनु पुग्नु भएको थियो सुशील कोइरालाजीले, वक्तव्य दिनुभएको थियो डाक्टर रामशरण महतजीले कि हामी अनविनलाई हटाउन चाहँदैन है, चाहिन्छ ऊ। र उनीहरूले मलाई धम्क्याउन समेत आए, यदि यहाँ यो नेपालबाट अनविन विदा भयो भने नेपालमा राज्य र विद्रोहीको बिचमा फेरि द्वन्द्व चर्किन्छ र कमरेड प्रचण्डलाई काठमाडौँ होइन रोल्पाबाट दिल्ली लानका लागि मैले स्पेसल मान्छे पठाउनु पर्यो, उहाँलाई जबरजस्ती तानेर ल्याउनु। अनुकूलता भनेको तत्कालीन समयमा ज्ञानेन्द्रले सरकारमा थियो। ज्ञानेन्द्र यस्तो फ्याक्टर हुन पुगे जसले तिनटैले एक ठाउँमा ल्याइदिए। उनले सबैलाई दमन गर्ने, सबैलाई सिध्याउन खोज्ने र आफ्नो औटोक्रेसी लाद्न खोज्ने। हामी उनलाई सिध्याउन खोज्ने, डेमोक्रेसी ल्याउने र मुलुकलाई अघि बढाएर लान चाहने। तर हामी कहाँ अलिक छिटो हुने गर्ने बानी छैन। आयोग पनि त्यत्तिकै घाम तापेर बसेको छ, के काम गरेको छ? आयोगको एउटा गुनासो, अरूको अर्को गुनासो। आयोगले भन्छ मसँग ऐन नै भएन भन्ने। हुन त नेपालसँग बहुत प्रभावित भएर ठ्याक्क के भन्छन् कोलम्बियाका विद्रोहीहरू यहाँ नेपालमा आएका थिए र नेपालको सहयोग हामीलाई चाहियो भन्ने आएका थिए। फिलिपिन्सका विद्रोही आएका थिए, फिलिपिन्सका विद्रोहीले पनि नेपालको सहयोग खोजेर पैसा गरेका थिए। यो जुन समस्या हो, हामी एकले अर्कालाई बदला लिन खोजेका होइन, तर पुरानो घाउ, न्याय र सँगसँगै समस्याको समाधान र सबै पीडित परिवारजनहरू, वास्तवमा यो हाम्रो देशको यो जुन समस्या हो यसमा सबै पक्ष नै पीडित देखिँदो रहेछ। यसो विचार गरेँ मैले, सबै पक्ष पीडित छ। यो समस्यालाई हामीले सदा सदाका लागि छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्छ र टुङ्ग्याउन सकिन्छ भन्ने मलाई लाग्छ। अरूले असम्भव ठानेका कामहरू हामीले सम्भव तुल्याएका छौँ। तर एउटा भनाइ छ कि यो ताप्के तातेपछि माछा पाक्दो रहेछ, बिँड तातेपछि हात पाक्दो रहेछ। तर ताप्केले तात्नु पर्यो। हेर्नुहोस् कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा समयमा गिर्जाबाबु ताप्के हुनुहुन्थ्यो, अर्को समयमा म ताप्के थिएँ, विभिन्न समयमा कमरेड प्रचण्ड ताप्के रहनुभयो। यो ताप्केले तातेपछि गरे। म ताप्के हुँदाखेरि सहयोग गर्ने गरेन, गरेन भने तपाईँले त सहयोग गर्नुभयो, तर मूल मान्छेलाई भन्न खोजेको नेपाली कङ्ग्रेसले पनि सहयोग गरेन। अब उहाँहरूसँग त तिमीलाई टक्करै परेको बेला पर्यो र मैले एक्लै आँट गरेँ मैले, तर उहाँले सहयोग गर्नु त्यो कुरा उहाँको सहयोग नभए त पारै लागेको थिएन। तर पनि त्यतिखेर सरकारमा काङ्ग्रेस सहितको सरकार हुँदाहुँदै पनि काङ्ग्रेसका नेताहरूको खुट्टा कामिरहेको थिए। जब मैले अनमिनलाई हटाउने निर्णय गर्न खोजिरहेको थिएँ, वक्तव्य दिनु पुग्नु भएको थियो सुशील कोइरालाजीले, वक्तव्य दिनुभएको थियो डाक्टर रामशरण महतजीले कि हामी अनमिनलाई हटाउन चाहँदैन है, चाहिन्छ ऊ। अनमिन यहाँ रह्यो भने यो समस्या हल हुँदैन भन्ने म निष्कर्षमा पुगिसकेका थिएँ, संसारको अनुभवको आधारमा, नेपालको अनुभवको आधारमा। तर उनीहरूलाई हामीमाथि विश्वास थिएन, उनीहरूलाई हामीमाथि विश्वास थिएन र उनीहरूले मलाई धम्क्याउन समेत आए, यदि यहाँ यो नेपालबाट अनमिन विदा भयो भने नेपालमा राज्य र विद्रोहीको बीचमा फेरि द्वन्द्व चर्किन्छ, रक्तपात हुन्छ, and then you will be held responsible as a prime minister of the nation. र मैले उनीहरूलाई जवाब दिएको थिएँ, nothing will happen here, not even a single drop of blood will be shed on the ground, and we will settle it because we know each other well. भनिसकेपछि त्यस्तो अवस्थामा संयुक्त राष्ट्रसङ्घले समेत दबाब दिन खोजेको थियो, युएनको महासचिवले समेत दबाब दिन खोजेको थियो। त्यो बेलामा पनि दिल्लीमा यो कसै कसैले भने जस्तो अरू देशले ड्राफ्ट गरेर ल्याएको थियो, हिन्दीमा ड्राफ्ट थियो, कसैले ल्याएको होला अङ्ग्रेजीमा ड्राफ्ट कि थोरै छैन, त्यो ड्राफ्ट थियो, त्यस्तो ठ्याक्क बसेर अनुवाद गरेका थिए। सबै गलत। मैले आफ्नो तर्फबाट भन्न सक्छु, कमल प्रचण्ड अर्को पक्ष हुनुहुन्थ्यो, उहाँले भन्न सक्नुहुन्छ, तेस्रो गिर्जाउ तेस्रो पक्ष हुनुहुन्थ्यो। तर कमल प्रचण्डलाई त्यहाँ काठमाडौँ होइन रोल्पाबाट दिल्ली लानका लागि मैले स्पेसल मान्छे पठाउनु पर्यो, उहाँलाई जबरजस्ती तानेर ल्याउनु पर्यो, किनभने उहाँहरूको बिजी व्यस्तता थियो, जोखिम पनि थियो, दुईटै कुरा पनि थियो। त्यस हुनाले एक सबै कुरा पूर्व एमालेका नेताहरूसँग मलाई नै उहाँले बोलाउनु भएको थियो, मैले पठाएँ, कुरा भइसकेको हुनाले पनि चल्ला काम भन्ने हो। तर मैले के सोचेँ भन्दाखेरि तिनै पक्षलाई राखौँ र कुरा गरौँ, यो भन्ने म हो, तिनै पक्ष जम्मा गरौँ र हामी दिल्लीमा भेला हौँ। त्यो दिल्लीमा भेला हुनका लागि गिर्जाउलाई पनि यता फोन गर्छु, गिर्जाउ पनि जान आल टाल आल टाल। अब उहाँहरूले पनि त्यहाँ आउनका लागि 15 दिन ढिलो भयो क्या, 15 दिन ढिलो भयो, किनभने त्यति सुरक्षित हुँदैन, माथि हेलिकप्टरले खोजिरहेछ, बल्ल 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 उहाँहरूले त्यहाँबाट चाहिँ आउनुभयो। र त्यो हामी तिनवटा जना मानिसले बसेर त्यो सबै टुङ्गो लगाएका हौँ। तर त्यसलाई कुन अनुकूलता कसले सिर्जना गरिदिए? अनुकूलता भनेको तत्कालीन समयमा ज्ञानेन्द्रले सिर्जना गरिदिए। ज्ञानेन्द्र यस्तो फ्याक्टर हुनु पुगे जसले तिनटैलाई एक ठाउँमा ल्याइदिए। उनले सबैलाई दमन गर्ने, सबैलाई सिद्ध्याउन खोज्ने र आफ्नो अटोक्रेसी लाद्न खोज्ने। हामी उनलाई सिद्ध्याउन खोज्ने, डेमोक्रेसी ल्याउने र मुलुकलाई अघि बढाएर लान चाहने। एउटा मुलुकलाई पछाडि धकेल्न खोज्ने, हामी मुलुकलाई अघि बढाएर लान खोज्ने हो। यो सबै कुराको सन्दर्भमा पनि नेपालमा भएको लोक शान्तिपूर्ण आन्दोलन अनि त्यो आन्दोलनले चाहिँ कमसेकम एउटा नयाँ परिवेशको सिर्जना गर्छ भन्ने र नयाँ परिवेश ल्याउनुपर्छ भन्ने उहाँहरूको मान्यता तत्कालीन समयमा, र हामी सबैको एउटा मान्यतामा मेल भयो कि पुरानो तिथिले चल्दैन। तर यी सबै कुराको सन्दर्भमा हामी अघि बढ्यौँ र चर्चा भइसकेको छ, म धेरै भन्न चाहन्न। अब तपाईँहरूले यसै क्रममा जुन पुरानो समस्या अझै पनि त्यो घाउ छ, त्यो घाउ कसरी निको होस्, यसको निम्ति यो एउटा वडापत्र पनि ल्याउनु भएको रहेछ। हुन त आजको छलफलको विषय यो होइन, होइन क्या होइन, तर तपाईँले धेरै कुरा समेट्नु भएको रहेछ। धन्यवाद छ तपाईँहरूले जुन तयार गर्नुभएको यो दस्तावेजको सन्दर्भमा। र यसमा धेरै विज्ञ साथीहरू पनि संलग्न भएको छ। र यसै सिलसिलामा म पुगेको थिएँ घानामा, र घानै होइन घानामा, र घानामा चाहिँ त्यहाँ हामीले विस्तृत छलफल गरेका थियौँ कि कसरी यो यातनादेखि लिएर यस्ता द्वन्द्वका समस्याहरूको नेपालको सन्दर्भमा समेत समाधान गर्न सकिन्छ। र त्यससँग जोडिएका त्यहाँका चाहिँ अनेक प्रतिनिधिहरूले, इन्टरनेसनल त्यहाँका प्रतिनिधिहरूले मसँग आग्रह गरेका थिए र यो समस्यालाई समाधान गर्नका लागि नेपालमा अगाडि तपाईँ बढ्नुहोस् र बढ्न सकिन्थ्यो, सकिन्छ र हल गर्न सकिन्छ। तर हामी कहाँ अलिक छिटो हुने गर्ने बानी छैन। यो छिटो नगर्ने भएको हुनाले एउटा बनेको छ आयोग, आयोग पनि त्यत्तिकै घाम तापेर बसेको छ, के काम गरेको छ, आयोगको एउटा गुनासो, अरूको अर्को गुनासो, आयोगले भन्छ मसँग ऐन नै भएन भन्ने, अनि ऐन बनाउनको लागि चाहिँ पार्लियामेन्टले नै छैन भन्ने, पार्लियामेन्ट छ भने भूमिकै नखेल्ने, त्यसमा ढिला सुस्ती हुने, यी अनेक चिज भए। अब पुरानो कुरामा मात्रै नजाउँ, अब अगाडि बढौँ, अगाडि बढौँ।
र नेपालको यो शान्ति प्रक्रियाको अन्तिम जुन काम छ, द्वन्द्व पीडितको समस्यालाई सम्बोधन गर्ने कुरा, यो काम गरेर विश्वमा हामी एउटा नयाँ उदाहरण प्रस्तुत गरौँ। जसरी द्वन्द्व प्रक्रियालाई, शान्ति प्रक्रियालाई अघि बढाउन हामीले भूमिका खेलेका छौँ, त्यसै गरी यो समस्यालाई हल गर्नका लागि पनि अरू देशका अनुभवहरूको बारेमा पनि अलिक त हाम्रो जिज्ञासा छ। हुन त नेपालसँग बहुत प्रभावित भएर ठ्याक्क के भन्छन् कोलम्बियाका विद्रोहीहरू यहाँ नेपालमा आएका थिए र नेपालको सहयोग हामीलाई चाहियो भन्ने आएका थिए। फिलिपिन्सका विद्रोही आएका थिए, फिलिपिन्सका विद्रोहीले पनि नेपालको सहयोगको चाहिँ अपेक्षा गरेका थिए। त्यसपछि त्यहाँ अफ्रिकाका मुलुकहरू, रुवान्डादेखि विभिन्न मुलुकहरूका पनि त्यही घानामा मेरो भेट भएको थियो, उनीहरू नेपालको सहयोगको अपेक्षा, अर्थात् उनीहरू अन्तर्राष्ट्रिय सहयोगहरूमध्ये युएन या अरू देशमा देखिरहेका थिएनन्, नेपालप्रति नै आशा गरेर बसेका छन्। यस अर्थमा यो जो समस्या हो, हामी एकले अर्कालाई बदला लिन खोजेका होइन, तर पुरानो घाउ, न्याय र सँगसँगै समस्याको समाधान यसको खोजी गरिरहेको सन्दर्भमा तपाईँले आफ्नो पीडा व्यथाहरू पोख्नु व्यक्त गर्नुभएको छ र आवाज उठाइरहनु भएको छ र सङ्गठन द्वन्द्व पीडित साझा चौतारी पनि बनाउनु भएको छ। यसको अनेक राष्ट्रिय सम्मेलन पनि गर्नुभएको छ, भेला गर्नुभएको छ, देशका विभिन्न प्रदेशहरूमा गएर, ठाउँहरूमा गएर र एउटा बडा पद पनि ल्याउनु भएको छ। यसबाट हाम्रो ध्यान आकर्षित पनि भएको छ। र यस सन्दर्भमा अब आपसमा यो अन्तर्क्रियाहरू गर्ने, आपसमा अनुभवहरूको आदान प्रदानहरू गर्ने, विगतका कमजोरी सुधारेर अघि बढ्नुपर्ने यस बारेमा चाहिँ हामी एउटा साझा सहमतिमा पुगौँ। अब एउटा राम्रो स्थिति पनि आएको छ। हिजोसम्म हाम्रो प्रधानमन्त्रीज्यू एकदम धेरै सबैतिर काममा बिजी हुनु परिरहेको स्थिति थियो। सरकारलाई पनि अब अहिले पुनर्गठन पनि भएको छ, जिम्मा कसो बनेको छ, गृह मन्त्रालय पुरानै छ क्या। अब जे भए पनि गृहले यसमा चासो राख्नुपर्छ। बिचमा त शान्ति मन्त्रालय थियो, अहिले शान्ति मन्त्रालयको जिम्मेवारी गृहमै रहेको छ, कानुन मन्त्रालयमा गएको छ। कानुन मन्त्री पनि नयाँ बन्नुभएको छ, उहाँ छँदै हुनुहुन्छ यहाँ शपथ ग्रहण भयो भने थाहा छैन, उहाँको पनि प्रमाण होइन क्या। त्यो के हुने हो भने भइसकेपछि कानुन मन्त्रालयले पनि पहल गर्ला। अनि एकातिर चाहिँ अब कमरेड प्रचण्ड चाहिँ पार्टीको कार्यकारी अध्यक्षको रूपमा अब नयाँ जिम्मा पाउनु भएको छ, तपाईँको मूल जिम्मा, तपाईँ ताप्के हो, तपाईँ तात्नुस्। अब ताप्के भइसकेपछि हामी चाहिँ भिड हौँ, तताउने कुराहरूमा चाहिँ हाम्रो तर पुरै भूमिका रहन्छ। के सहयोग चाहिन्छ, मेरो सहयोग मेरो तपाईँहरूलाई रहन्छ। धन्यवाद।